नमस्कार, म प्रमिला खतिवडा बिजनेस फोकस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ निजी क्षेत्रको पुरानो संस्था नेपाल चेम्बर अफ कमर्सको नेतृत्व गरिसक्नुभएका र विगत 40 वर्षदेखि विभिन्न व्यवसायमा आबद्ध भएर अनुभव लिइसक्नुभएका निर्जीवन बीमा व्यवसायी संघका अध्यक्ष, प्रभु इन्सुरेन्सका अध्यक्ष तथा नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल। विशेष गरेर निजी क्षेत्रको वर्तमान अवस्था के कस्तो रहेको छ, आर्थिक गतिविधिहरू के कस्तो रहेको छ र अहिले चुनावी माहौल छ र अहिले नयाँ बन्ने सरकारले के कस्तो आर्थिक नीति ल्यायो भने मुलुक समृद्ध बन्छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, अहिले चुनावी माहौल छ, विशेष गरेर चुनाव आउने बित्तिकै खर्चको पनि हिसाब किताब हुन्छ, जसमा सरकारले पनि अरबौं रुपियाँ खर्च गरिरहेको हुन्छ, निजी क्षेत्रले पनि खर्च गरिरहेको हुन्छ भनेर पनि भनिएको हुन्छ।
हजुर, हो हो हो, हजुर हजुर।
यहाँहरूलाई निजी क्षेत्रलाई चुनाव चाहिँ कतिको लागिरहेको छ?
वास्तविक रूपमा अब यो देशमा यो फागुन 21 गते चाहिँ चुनाव हुँदैछ। हामी निजी क्षेत्र लगायत सम्पूर्ण नेपाली जनताले यसमा सहभागिता जनाउनेछ र चाहिँ अब आउने सरकारले एउटा मुलुकको आर्थिक स्थायित्व र चाहिँ जनतालाई एउटा भरपर्दो सेवा दिन सकोस् भन्ने हेतुले हामी निजी क्षेत्र लागिरहेका छौँ। र चाहिँ चुनाव केवल चुनावको लागि मात्र नभएर देशको समृद्धि र भविष्यको लागि पनि हुनुपर्छ र आउने नेतृत्व चाहिँले एउटा जनताको लागि मुलुकको लागि केही गर्न सक्ने किसिमको हुनुपर्छ। र विगतमा हामी कहाँ चुनाव भयो, विभिन्न दलका चाहिँ भनौँ न मिलिजुली सरकार बन्छ अनि 6-6 महिनामा टुक्रिने भट्किने भइरहेछ। म त के भन्न चाहन्छु, जुनसुकै दलले जिते पनि बहुमतको सरकार बनोस् र स्ट्रङ चाहिँ अपोजिसन बनोस् भन्ने कुरा चाहिँ म अपेक्षा गर्दछु।
अब हुन त मैले यहाँ व्यवसायी हुनुहुन्छ, हुन त योसँग सम्बन्धित त चुनाव पनि छँदैछ, कस्तो खालको सरकार यहाँहरूले पनि अपेक्षा गर्नुभएको हुन्छ।
हजुर, ओ हजुर,
अब विगत निकै लामो समयदेखि पुरानो राजनीतिक दलहरूले नेतृत्व गर्दै आएका पनि छन् र अब अहिले नयाँ पार्टीहरूको पनि हालीमुहाली पनि छ होइन, वैकल्पिक पार्टीहरूले पनि राम्रो नेतृत्व गर्छन् कि भनेर अपेक्षा पनि गरिएको छ।
हो हो।
यो अवस्थामा चाहिँ यहाँलाई चाहिँ कस्तो खालको सरकारको अपेक्षा चाहिँ गरिराख्नु भएको छ त?
अब आउने सरकार जुनसुकै दलको भए पनि, पुरानो भए पनि, नयाँ भए पनि मुलुकलाई एउटा आर्थिक स्थायित्व दिन सक्ने र चाहिँ आम जनतालाई एउटा चाहिँ सेवा पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर गर्न सक्ने र चाहिँ जनहितको पक्ष भएर हाम्रो स्वदेशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन होइन, उत्पादन, उपभोग र निर्यात गर्न सक्ने, सबै जनताको हातमा रोजगारी दिन सक्ने र युवाहरूलाई पनि तपाईँको एउटा पार्ट टाइमको व्यवस्था गर्ने कि अब आउने सरकारले यो युवालाई त्यतिकै राख्नु भएन होइन। कुनै युवा दिउँसो पढ्छ भने बिहान 1-2 घन्टा काम गर्ने, बिहान पढ्छ भनेदेखि दिउँसो 1-2 घन्टा काम गर्ने। यो सरकारले एउटा एजेन्डै ल्याओस् कि युवाको शक्तिलाई राष्ट्रिय संवाहक प्रवर्धनको लागि, विकासको लागि मूलधारमा ल्याउने पनि आउने सरकारले गरिनुपर्छ भन्ने कुरा म चेम्बर अफ कमर्सको फोरमबाट हरेक ठाउँमा भन्ने गरेको छ। आशा छ अब आउने सरकारले मुलुकको आर्थिक प्रगति र चाहिँ सुशासनको लागि युवाको सर्किट पनि परिचालन गर्ने, नेपालमा जुन किसिमको एउटा जमिनहरू त्यतिकै बाँझो परिरहेछ हेर्नुहोस् होइन, कृषि प्रधान मुलुक भन्छौँ, खाद्यान्न खरबौँको आयात गरेर उपभोग गरिरहेछ भने कमसेकम यो कृषि क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउन तल्लो तह तब्कासँग स्थानीय लेभलको सरकारसँग सहकार्य गरेर एउटा चाहिँ बाँझो खेती नराख्ने विधिमा हामी जानुपर्छ। र अर्को चाहिँ हाम्रो जुन किसिमको उत्पादन प्रक्रिया छ त्यसलाई चाहिँ अलि पौराणिक किसिमको छ, कृषि क्षेत्रको मैले जोड्न खोजेँ, एउटा आधुनिकीकरण यान्त्रिकरण गरेर पनि जानु पर्यो।
हजुर।
अहिले चाहिँ विभिन्न किसिमको या नयाँ किसिमको चाहिँ भनौँ न उद्योग व्यवसायलाई पनि फड्को मार्ने गरी अहिले आइटिआई सेक्टर पनि आइरहेछ भनेदेखि त्यसलाई पनि समेट्नु पर्यो। यता पनि आउने सरकारले चाहिँ ध्यान दियोस् र चाहिँ हामी एउटा भूपरिवेष्टित मुलुक भए तापनि यहीँ बसेर अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनीहरूको ब्याकअपको रूपमा आइटिआई सेयर सर्भिस पनि दिनु पर्यो भन्ने कुरा राख्न चाहन्छु। बेसिकल्ली हामीसँग जुन किसिमको एउटा स्रोत साधन छ त्यसलाई चाहिँ भनौँ न यो वन जङ्गलको पनि होइन, जडीबुटीको पनि यसलाई चाहिँ कमर्सियलाइज गरेर लगिदिनु पर्यो। वन जङ्गल चाहिँ नेपालको धन हरियो वन भन्छ। हामी अरबौँको चाहिँ काठ चाहिँ मलेसिया लगायत अन्य मुलुकबाट आयात गरेर उपभोग गरिरहेका छौँ भनेदेखि अब हामी यो वन जङ्गललाई पनि मैले पुनः दोहोऱ्याएँ, एउटा चाहिँ व्यावसायिकरण गरेर होइन, पुरानो ढलेको पलेकोलाई चाहिँ प्रयोग गर्ने, त्यो ठाउँमा वृक्षारोपण गर्ने वनको सदुपयोगको लागि। र यहाँ जडीबुटीको कुरामा पनि यसलाई चाहिँ एउटा ब्रान्डिङ गरेर होइन, यसलाई चाहिँ प्रशोधन गरेर
सम्भावनाको क्षेत्र चाहिँ अर्को वन जङ्गल पनि हो भनेर भन्न खोज्नुभएको यहाँले।
जडीबुटी पनि छ होइन। अर्को कुरा चाहिँ मैले थप एउटा राख्न चाहेँ, विगतमा केही अर्थमन्त्रीज्यूहरूले चाहिँ बजेट भाषणमा पनि भने कि यो नन नार्कोटिक जो गाजा औद्योगिकलाई पनि मैले चेम्बर फोनबाट पटक पटक भनेको छु, यसलाई पनि एउटा उद्योगको रूपमा हामीले प्रवर्धन गरौँ।
राइट।
जुन पश्चिमतिर हाम्रा थुप्रै डाँडाहरू खाली छन्, थुप्रै नेपालको डाँडाहरू खाली पाइएको छ भने त्यसमा सोइल टेस्ट गरेर औद्योगिक गाजा प्रवर्धन गर्ने र त्यसको एक्सट्र्याक्ट ओइल चाहिँ इसेन्स ओइल हजुर त्यसलाई पनि ल्याएर औद्योगिक रूपमा इसेन्स ओइल पनि निर्यात गर्ने, त्यसबाट बन्ने लत्ता कपडा पनि हुन्छ त्यो पनि निर्यात गर्ने, जे जे छ हामीसँग भएको स्रोत साधनलाई हामीले चाहिँ उपभोग र प्रवर्धन गरी निर्यात विधिमा जानुपर्छ।
कानुनी मान्यता दिनु पर्यो गाजालाई पनि भन्नुभयो त।
हिजो अस्ति जस्तै त्यत्तिकै बसिराखेर भएन। अब आउने सरकारले एउटा नयाँ सोच, नयाँ भिजन र मुलुकलाई कसरी डबल डिजिट आर्थिक वृद्धि गर्न सकिन्छ त्यतातिर लाग्नु पर्यो होइन। जुन किसिमको एउटा हाम्रो रेमिट्यान्स आइरहेछ हाम्रा विदेशमा जानुभएको दाजुभाइ दिदीबहिनीहरूको होइन, खरबौँ आइरहेछ, मोटामोटी 24-25 खरब वार्षिक भित्रीको अवस्था छ भनेदेखि त्यसलाई पनि एउटा राष्ट्रिय पूर्वाधार विकास होइन, जलविद्युत परियोजनाको विकास, साथै अहिले आइटिआईको कुरा आएछ डाटा सेन्टरको विकास गर्नका लागि विदेशीहरू मात्र मुख टाक्ने होइन कि हाम्रै दाजुभाइहरूको पैसा त्यो आएको रेमिट्यान्समध्ये कमसेकम 10% जति होइन उहाँहरूको पर्मिसनमा एउटा पब्लिक प्राइभेट पार्टनरसिपको कम्पनी खडा गरेर हामीले चाहिँ यो जानुपर्छ। यो गरियो भनेदेखि हाम्रो रेमिट्यान्सको पैसाले एउटा जुन भित्रिएको रकम छ त्यसले चाहिँ हरेक वर्ष ठुल्ठुला आयोजनाहरू गर्न सक्छौँ। बुढी गण्डकी जस्तो योजना अब झन्डै झन्डै 15 वर्ष भइसक्यो, त्यत्तिकै लथालिङ्ग छ होइन। भन्दाखेरि यस्तो परियोजना चाहिँ हरेक वर्ष हामीले बढाउन सकिन्छ। अब हामी त्यतातिर लाग्नुपर्छ र युवाको शक्तिलाई पनि सदुपयोग गर्नुपर्छ र स्थानीय सरकार र केन्द्रीय सरकार मिलेर हाम्रो देशमा भएको जति पनि प्राकृतिक स्रोत साधनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सम्भावनाको क्षेत्रहरू प्रचुर मात्रामा हुँदाहुँदै यहाँले पनि कुरा गरिसक्नु भएको छ, तर हाम्रो मुलुक किन आयातमुखी अर्थतन्त्र भयो त?
हजुर हजुर,
यहाँको विचारमा के छ? जस्तो यहाँले त धेरै 40 वर्षभन्दा बढी यही व्यवसायमा आबद्ध भइराख्नु भएको छ, निजी क्षेत्रमा सहयोग, देशको अर्थतन्त्रमा निजी क्षेत्रले निकै ठुलो योगदान पनि पुर्याएको छ, तथापि पनि हाम्रो मुलुक किन निर्यातमुखी किन हुन सकेन?
यस्तो छ। हजुर हजुर हजुर, हो हो हो, यस्तो छ। अब हामी प्राय प्राय चाहिँ के छ भन्दाखेरि धेरै अहिले विदेशमा जाने कमाउने रमाइलोमा भयौँ। मैले भने खेती नै बाँझो भयो होइन। अब बाँझो खेती भएपछि खानेकुरा पनि आयात गर्नु पर्यो, उपभोग्य सामान पनि आयात गर्नु पर्यो। कतिपय कुरा चाहिँ के छ भने अब उद्योग भन्दैमा फेरि भारत र चिनसँग हामीले कम्पिटिसन गर्नै सकिँदैन। मैले पुनः दोहोऱ्याएँ कि हाम्रो स्रोत साधन मुलुकमा भएकोलाई त्यतातिर लाग्नु पर्यो। अहिले आयात बयसमा हामी भएको कारण चाहिँ के छ भनेदेखि एउटा मुलुकमा युवा शक्ति नहुनु र चाहिँ विगतमा केही द्वन्द्वकालमा मान्छेहरूले चाहिँ उद्योग व्यवसाय छाडेर विदेशीको अवस्था छ होइन। अब हामीले एउटा नयाँ विधि अपनाएर हाम्रा विदेशमा जाने युवाहरू पनि स्वदेश आउँदाखेरि उहाँहरूले के कस्तो सिप सिकेको छ त भन्ने स्थानीय लेभलमा होइन, या इमिग्रेसनमा सकिन्छ कि, तर म चाहिँ के भन्छु भने स्थानीय लेभलमा, स्थानीय तहमा वडा वडा लेभलमै छ नि त हाम्रो होइन, स्थानीय सरकार अब बनिसकेको अवस्था छ भनेदेखि उहाँहरूले सिकेको सिप अनुसार त्यो किसिमको काम हामीले स्वदेशमै बसेर गर्ने विधि पनि ल्याउनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो ट्रेड ब्यालेन्स कम गर्नको लागि नयाँ नयाँ उद्योग व्यवसायहरू चाहिँ किन खोलिएनन् भन्ने कुरा पनि प्रश्न आउँछ। जस्तो विगतमा भएका उद्योग व्यवसायहरू त सबै बन्द भइसकेको अवस्थामा रहेका छन्, जीर्ण अवस्थामा रहेका छन् र यो ब्यालेन्स, ट्रेड ब्यालेन्सलाई कम गर्नको लागि या ब्यालेन्समा राख्नको लागि चाहिँ यो के कुराको कमी हो त?
यस्तो छ, हाम्रो कतिपय कुरामा नीतिगत झन्झट छ होइन। अब सरकारले केही अब एकद्वार सर्भिस दिने, कतिपय आर्थिक नीतिसँग बाँधिएको जुधिएको विधिलाई चाहिँ एउटा विधेयक बनाएर पारित गर्ने कतिपय कुरा गरेको पनि छ।
अहिले गर्ने ट्र्याकमा पनि छ, होइन। विगतमा भएको कुरालाई हेर्दाखेरि हामी उद्योगमा पहिला तपाईँको झन्डै झन्डै जिडिपीमा 15% हामी कन्ट्रिब्युसन थियो भनेको अहिले झरेर झन्डै 4-5%मा झरेको अवस्था छ। यो हुनु भनेको अब हामीले विश्व बजारमा कम्पिटिसन गर्न नसक्नु हो, होइन। त्यही कारण चाहिँ पौराणिक औद्योगिक धन्दा मात्र नभइकन हामीले अहिले नयाँ किसिमको स्टार्टअप बिजनेस अन्तर्गत उद्योग व्यवसाय चलाएर सक्दो एउटै व्यक्ति धनी हुने भन्दा पनि जनता समेत धनी हुने गरी पब्लिक प्राइभेट पार्टनरसिपमा अब धमाधम कम्पनीहरू खडा गरेर हाम्रो स्रोत र साधनलाई सदुपयोग गर्नुपर्छ र विगतमा भएको कुराहरूलाई हामीले सम्झेर बसेर भएन। अहिले चाहिँ यो आउने सरकारले एउटा राष्ट्रिय डायलग चलाउने र चाहिँ मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने कुरामा चाहिँ निरन्तर रूपमा क्वार्टरली एउटा प्लान बनाउने, भयो कि भएन त्यसलाई फेरि चाहिँ भनौँ न करेक्सन गरेर अगाडि बढ्ने, के गरेर हुन्छ भन्ने कुरा छर्लङ्गै छ। हामीले चाहिँ बोल्ने एउटा व्यवहारमा अर्कै भयो, हाम्रो बोल्ने बानी धेरै छ नि त, हामी कार्यान्वयन गर्न सक्दैनौँ।
नीतिगत कुराहरूमा चाहिँ झन्झट भयो भन्ने कुरा हो।
सबभन्दा नीतिगत कुरा झन्झट र चाहिँ मानिसहरू चाहिँ अब सरकारी टेबलमा ढाल्नु पर्ने विधि चाहिँ अन्त्य हुनु पर्यो। जनतालाई सेवा दिँदाखेरि समय सीमाबद्ध बनाएर गर्नु पर्यो, झुलाउने दुःख दिने काम चाहिँ गर्नु भएन। हामीसँग प्रचुर सम्भावना छ, यसलाई सदुपयोग गर्ने विधि भनेको हाम्रो नीति पनि राम्रो हुनुपर्छ, होइन, र नियत पनि असल हुनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अहिले अमेरिकाले, चीनले नेपालमा सब्सिडीहरू दिइरहेको अवस्था पनि छ। बङ्गलादेशको कुरा गर्दाखेरि जुन हाम्रो पहिला पहिलामा गार्मेन्ट्सहरू निर्यात गरिन्थ्यो नि, त्यो बङ्गलादेशमा भन्दा पनि नेपालमा सस्तो रहेछ के। यो यति हुँदाहुँदै पनि अब जस्तो यहाँहरू त निजी क्षेत्रमा हुनुहुन्छ, एफएनसिसिआईमा हुनुहुन्छ, चेम्बरमा हुनुहुन्छ, मैले भन्न खोजेको यति हुँदाहुँदै पनि यो खालको भूमिका, नेतृत्वदायी भूमिका पनि निजी क्षेत्रले पनि गर्न नसकेको हो कि?
होइन, यस्तो भयो, गार्मेन्टको हकमा हामीले एउटा ब्रान्डिङ र क्वालिटीलाई स्थायित्व दिन सकेनौँ, होइन। जुनसुकै व्यवसाय गर्दाखेरि पनि आयात निर्यातमा ब्रान्डिङको र चाहिँ एउटा उसको क्वालिटीमा चाहिँ भरपर्दो हुनुपर्छ, होइन। विगतमा हामी कार्पेटमा, पस्मिनामा धेरै बलियो थियौँ, निर्यात गर्थ्यौँ। त्यो ब्रान्डिङ भएन, क्वालिटी राम्रो नभएको कारणले त्यो बिजनेस पनि खस्केर गयो। नभएको होइन, अझै पनि छ, जसले क्वालिटी मेन्टेन गरेर गरिरहेछ नि उहाँहरूको छ। गार्मेन्टको हकमा चाहिँ हामीसँग स्वदेशमा कपडा उत्पादन पनि छैन, होइन। हामी कपडा उत्पादन आयात गरेर त्यो गार्मेन्ट इन्डस्ट्रीलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी अलिकति भूपरिवेशित मुलुक, समुद्रभन्दा टाढा, लजिस्टिक कस्ट पनि महँगियो, होइन। त्यो हुँदाखेरि बङ्गलादेशसँग चाहिँ हामीले कम्पिटिसन गर्न सकेन। हाम्रा बायरहरू कति नेपालमा खरिद गर्ने छन् नि, त्यस्तो चाहिँ बङ्गलादेशतिर ढल्कियो र चाहिँ कतिपय चिनतिर ढल्कियो, होइन। अब आउने दिनमा चाहिँ अब हामीले चाहिँ केही न केही, होइन, अन्तर्राष्ट्रिय ठुल्ठुलो
सन् 2000देखि त नेपाल त व्यापार घाटामा निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था छ।
छ छ छ छ छ व्यापार घाटा त अब आयात निर्यातहरू झन्डै झन्डै 9 गुणा जति फरक छ अहिले पनि। तर त्यसलाई चाहिँ मैले केमा जोड्न खोजेँ भने अहिले नयाँ विधिमा जानु पर्यो। नयाँ जुन चाहिँ अहिले स्टार्टअप बिजनेसहरू आइरहेछ र चाहिँ आइटिआईको जमाना आइरहेछ, हामीसँग प्रचुर जलस्रोतहरू छन्, होइन। जहिले पनि यो वैदेशिक लगानी खोजिराख्ने होइन कि हाम्रै नेपाली दाजुभाइहरूको भएको पैसालाई सदुपयोग गरेर यो मुलुकलाई समृद्ध बनाउनु पर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
संरचनागत सुधार गर्नु पर्दाखेरि चाहिँ हुन त यहाँले नीतिगत सुधारहरूको कुराहरू पनि गर्नुभयो, के के कुराहरू गर्नुपर्छ 1 2 3 भनेर भन्दाखेरि चाहिँ?
जस्तो अहिले सबभन्दा चाहिँ ठुलो कुरा चाहिँ के भन्दाखेरि एउटा हाम्रो आर्थिक नीति र चाहिँ यो जतिपय सरकारी नीति, सरकारको नेतृत्व परिवर्तन हुनासाथ फेर्ने हुनु भएन, होइन। नेतृत्व परिवर्तन भए पनि नीति परिवर्तन नहुने र चाहिँ आम जनतालाई, उद्योगिक व्यवसायलाई एउटा एकद्वार सर्भिस दिने, होइन। अझ पनि एकद्वार भनेको छ, व्यवहारमा अझ पनि भएको छैन। कतिपय ठाउँमा अहिले चाहिँ जाउँ हामी यातायात कार्यालय जाउँ, मालपोत कार्यालय जाउँ, विभिन्न सरकारी कार्यालयमा गएर अहिले पनि झन्झट, एउटा तपाईँको ड्राइभिङ लाइसेन्स लिनलाई 6 महिना वर्ष पनि नआउने, यस्तो विधि त भएन नि त। फास्ट ट्र्याकमा जानु पऱ्यो नि हामी।
सरकारी काम भन्ने बित्तिकै आम मानिसलाई यति झन्झट हुन्छ, सरकारी कार्यालय जाउँ जस्तो नै लाग्दै लाग्दैन।
हो, अब चाहिँ हामीले अब हामी चाहिँ के भन्छ विगतको कुरालाई सम्झेर यसलाई डिजिटलाइजमा गर्ने, आधुनिकीकरण गर्ने र चाहिँ सुविधा चाहिँ छोटो प्रदान गर्ने, कुनै पनि सेवा यतिभित्र हुन्छ भनेर। जस्तो तपाईँको के छ भने कि स्विडेनतिर कुरा गऱ्यो भने उहाँहरूको सरकारी सेवा गएको 15 मिनटभित्र गर्नुपर्ने भन्ने छ कि हामी कहाँ त त्यहाँ घन्टौँ मान्छे नहुने यो विधि अझै पनि यथावत छ। पहिलाभन्दा अलिअलि इम्प्रुभ चाहिँ छ। यसलाई चाहिँ अलिकति डिजिटलाइज गरेर फेसलेस कन्ट्याक्टलेस विधिमा लानुपर्छ। हामी अझ यो क्षेत्रमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो जेनजी आन्दोलनपछि लगानी गर्न हुन त अहिले सामान्य अवस्थामा फर्किसकेको अवस्था पनि छ। जेनजी आन्दोलनले निजी क्षेत्र पक्कै पनि प्रभावित भयो। अहिलेको अवस्था चाहिँ के रहेको छ? लगानी गर्न हिचकिचाहट हो?
यस्तो छ, अब जेएनजी आन्दोलनको कारणले यो घुसपेटवालाले जुन किसिमको राष्ट्रिय धनको छेदविच्छेद गर्यो होइन, सरकारी निजी क्षेत्र सबै मारमा पर्यो होइन, खरबौँ हामी चाहिँ गुमाएका अवस्था छौँ भनेदेखि त्यो कारणले अझै पनि निजी क्षेत्र चाहिँ लगानी गर्न चाहिँ अलिकति डर मानिरहेछ, अप्ठ्यारो मानिरहेछ होइन। र चाहिँ हामी यहीँको जनता हौँ, यहीँ हुर्काउँछौँ, यहीँ गर्छौँ, जे पनि यहीँ छ भनेदेखि सरकारले पनि यो व्यवसाय पलायन हुन नदिनको लागि एउटा सुरक्षाको ग्यारेन्टी प्रदान गर्नुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जेनजी आन्दोलनमा जति पनि क्षति भयो, जति पनि यहाँहरूले भोग्नुभयो, सम्पत्ति क्षतविक्षत भयो नि, यस पछाडिको अवस्था चाहिँ अब सामान्य अवस्थामा फर्किसकेको या लगानीको हिसाब किताबले, रोजगारीको हिसाब किताबले यो पूर्ववत अवस्थामा फर्किसकेको तपाईँहरूको मनोबल चाहिँ कस्तो छ भनेर मैले बुझ्न चाहेको।
यस्तो छ, अब यो के भन्छ, अगुल्टोले हानेको कुकुर बिजुली चम्केपछि पनि तर्सिन्छ भने जस्तै डर त छँदै छ नि।
बिजुली चम्किँदा।
अब यो डर मेटाउनुको लागि अब आउने सरकारले कुनै पनि सार्वजनिक समिति तोडफोड गर्छ भने जुनसुकै व्यक्ति होस् या पार्टी होस् उसलाई चिराउने विधिमा जानु पर्यो। अब कसैले बनाइरहेको घर चाहिँ ढुङ्गा हानिदिने होइन, सिंहदरबार जलाइदिने, सर्वोच्च अदालत जलाइदिने, यो त मुलुकको लागि विध्वंसक कार्य भयो नि त। यसरी पाइन्छ र? जस्तै ऐन नियम पनि कडा हुनु पर्यो। कसैले बदमासी गर्छ भने, नराम्रो गर्छ भने विरोध गर्ने शैली छुट्टै किसिमको हुनु पर्यो। हत्याै गर्ने होइन, त्यहाँबाट गएर सम्पत्ति चाहिँ विनाश गर्ने त्यो विधि भन्दाखेरि अर्कै किसिमको। एउटा एडुकेट कन्ट्रीमा पनि चाहिँ सरकार र विरोध भन्ने छ नि त, असन्तुष्टि त हुन्छ मान्छेलाई। नेपालमा जुन किसिमको झन्झटिलो अवस्था छ, अब चाहिँ तपाईँको डिजिटाइजेसन भएको कुरालाई पनि रोक्ने विधि ल्यायो, यस्तो यस्तो किसिमको चाहिँ गरिनु भएन होइन। र अलिकति सरकारले कुर्सीमा हुँदाखेरि होइन, म जनताले पठाएको व्यक्तित्व हुँ, जनताको लागि केही गर्छु, म 4-5 वर्षको लागि नेतृत्वमा आएको छु भन्ने भावना नेताको पनि आउनु पर्यो कि। उहाँहरूले चाहिँ दलगत भन्दा पनि राष्ट्रको लागि हेर्नु पर्यो, परिवारभन्दा पनि मुलुकलाई सम्झिनु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अहिले जुन जेनजी आन्दोलनपछि आम नागरिकको बुझाइमा के देखियो भने बाहिरबाट हेर्दाखेरि नेताहरूले, व्यवसायीहरूले चाहिँ देश लुटिरहेका छन् है भन्ने किसिमको एउटा भान भयो कि यहाँको बुझाइ चाहिँ के रहेको छ?
होइन, यो यस्तो कुरा कसरी व्यवसायीहरूले देश लुटिरहेछ भन्ने यो कुरा त यस्तो, यो सुन्नुहोस् न,
त्यत्रो धनजनको क्षति भयो, निजी क्षेत्रमाथि आक्रमण भयो
त्यो त अब यो सुन्नुहोस् न, एउटा चाहिँ के छ भन्दाखेरि यो हान्ने के भन्छ साँडेलाई खुल्ला छोडेको जस्तो भयो कि, नियन्त्रणै भएन नि।
भनेपछि यो आम मानिसको बुझाइ।
जसले जे गरे पनि हुने यस्तो मुलुकमा अनि उद्योग व्यवसाय फस्टाउँछ त होइन। व्यवसायीले केही बदमासी गरेछ भने त्यहाँ कानुन छ, त्यो अनुसार कारवाही पनि भएको छ, कसैलाई पनि छुट हुनेवाला छैन। जो मान्छे ल एन्ड अर्डरमा बसेर मुलुकको कानुनलाई मानेर काम गरिरहेछ भने त्यस्तोको पनि घर जलाइदिने, तोडफोड गर्ने त्यो त गरिनु भएन नि होइन। बनाउनु कति गाह्रो छ, भट्काउनु पो सजिलो छ होइन। यो कारण चाहिँ यस्तो विधिमा चाहिँ मैले के थप्न चाहेँ भने यो त एउटा युवाहरूको असन्तुष्टि चाहिँ ठुलो रूपमा थियो होइन। त्यसको साथसाथै त्यसमा घुसपेटवालाहरूले चाहिँ जे मन पर्यो त्यसलाई गरिदियो कि आफ्नो व्यक्तिगत केही सानो रिसिपी छ भनेदेखि आन्दोलनको हुल लगेर चाहिँ घर जलाइदिने त्यस्तो विधिले पनि मौका पायो। वास्तविक जेएनजी युवाहरूले नै यसरी सम्पत्ति छेदविच्छेद गरिनुहुन्न भन्ने कुरा त्यो बेलामा पनि डिस्कोर्समा कुराहरू भइरहेको थियो कि यहाँ घुसपेट भयो र यस्ता मान्छेलाई चाहिँ हामीले कानुन दायरामा ल्याउनुपर्छ। भविष्यमा यो मुलुकमा अब यसो चाहिँ धनजनको क्षति हुने आगजनी ठेक्न सक्दैन होइन। यसलाई चाहिँ एउटा नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
एउटा मैले आम नागरिकको बुझाइको कुरा गरिरहँदाखेरि अब मिडियामै पनि छरपष्ट भएकै कुरा पनि हो। जस्तो व्यवसायीहरूमा होइन, जस्तो विद्युत, अब विद्युतको महसुल नतिर्ने होइन, भ्याट कर आयकर चाहिँ छली गर्ने जस्ता गतिविधिले गर्दाखेरि अनि पोलिटिकल पार्टीका ठुल्ठुला नेताहरूसँग लबी गर्ने गर्दाखेरि चाहिँ भ्रष्टाचार जस्ता गतिविधि बढे भन्ने कुराहरू पनि आइरहेका छन् कि।
हजुर, यस्तो छ, अब समाजमा हाम्रो व्यवसायतिर पनि होला, सरकारी क्षेत्रमा पनि छन्, पोलिटिकल पार्टीमा पनि छन्, होइन? धमिलोमा माछा मार्ने प्रवृत्ति छ नि, जहाँ पनि छ। तर सबै त त्यस्तो छैन नि। कसैले गलत गर्छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अहिलेको अवस्था हेर्दाखेरि तपाईँहरू यो जति पनि अहिलेसम्म भएका गतिविधिहरूमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ त नीति नियमहरूमा कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले गर्न खोजेको चाहिँ के थियो त्यो अनुसार भइरहेको छ कि छैन?
होइन, मैले भने होइन, अहिले सरकारले गरेकै छैन त भन्नै मिल्दैन कि।
यो हजुर।
सरकारले जुन किसिमको ट्र्याक बनाएर चाहिँ अब हेर्नुहोस् न, तपाईँको 47 सालदेखि अहिलेको हेर्नुहोस् त भन्दाखेरि त्यहाँ आर्थिक गतिविधि त वृद्धि नै भएको छ नि, होइन? त्यो सबै कुरा त सरकारले गर्दाखेरि भएको पनि हो नि, होइन? त्यो सरकारले गर्दै गरेन भन्ने कुरा होइन कि एकाध कुरा त्यसमा सुधार गऱ्यो भने अझ हामी फड्को मार्न सक्छौँ, यतातिर लागौँ भन्ने चाहिँ मेरो आग्रह हो। हामीले यो फास्ट ट्र्याकमा हामी मुलुक कसरी बढाउन सक्छौँ त भन्ने विधिमा हामी जानुपर्छ, होइन? अब झन्झटिलो कुराहरूलाई सहजीकरण गर्ने, नेतृत्वले पनि मुलुकको लागि समर्पण हुने र उद्योग व्यवसाय पनि कर राजस्व तिरेर राष्ट्रलाई सेवा गरेर मात्र मुनाफा कमाउने विधिमा जानुपर्छ। र अझै पनि हाम्रो मुलुकमा कस्तो छ भने प्राय प्राय करको दायरामा छैनन्, होइन? भनिन्छ नि ग्रे मार्केट भनेको चाहिँ करको दायरामै नआइकन गर्ने, कालोबजारी भनिँदैन त्यसलाई, दायरामा नआएको व्यवसाय चलाएको।
काल
अब मोटामोटी चाहिँ अहिले पनि 40-42% छ भन्ने कुरा विभिन्न आँकडाहरू आइरहेछ, होइन? यसलाई पनि सबैलाई, सबै नेपालीले जति सक्छ राष्ट्रको लागि केही हुनेले धेरै नहुनेले थोरै पनि कर राजस्व चाहिँ तिर्नुपर्छ। यो विधिमा हामी जाउँ र यो भयो भनेदेखि मुलुकलाई पनि राजस्वमा वृद्धि हुन्छ, होइन? किन छ भने अहिले राम्रो किसिमबाट कर राजस्व हामीले सङ्कलन गर्न नसकेको, होइन? बजेटमा जुन विकास बजेट हामी प्रक्षेपण गर्छौँ त्यसलाई नै नपुग्ने, होइन? चालु खर्चलाई चाहिँ सापट्टि लिएर चाहिँ तलब खुवाउनु पर्ने, भत्ता दिनुपर्ने त्यो अवस्था छ। त्यही कारण चाहिँ सबैलाई एउटा राष्ट्रिय सहमतिमा राष्ट्रिय एउटा चाहिँ कर राजस्वमा समाहित गर्नुपर्छ। यो विधिमा आउने सरकारले कार्य गरोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
व्यापारिक रणनीति हेर्दाखेरि ठुला उद्यमीहरूलाई मात्रै, व्यवसायीहरू मात्रै त्यो सिन्डिकेट जस्तो छ भनेर पनि भनिन्छ। साना मझौलाहरूलाई चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्न गाह्रो, सञ्चालन गरिसकेपछि बन्द गर्नुपर्ने अवस्था आउँछ। ब्याङ्कमा लोनहरू पनि साना व्यवसायीले मात्र प्राप्त गर्न सक्दैनन्, ठुला व्यवसायीहरूले मात्रै प्राप्त गर्न सक्छन् भन्ने किसिमको हुन्छ नि, एउटा सिन्डिकेट छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ। यसको
यस्तो अब सिन्डिकेट त भन्नु भएन यसलाई, होइन? यहाँ हामी कहाँ अलिकति के छ भनेदेखि समस्या चाहिँ ठुलालाई चाहिँ चैन, सानातिनालाई चाहिँ ऐन भयो कि सबैलाई एउटा बास्केटमा ल्याउँ, होइन? अब ठुलालाई पनि सहयोग गर्नु पर्यो, उद्योग व्यवसाय चलाउन दिनु पर्यो, होइन? ससानालाई पनि एउटा काम गर्ने वातावरण निर्माण गर्नु पर्यो। हाम्रो मुलुकमा ठुला इन्डस्ट्रीहरूको केवल चाहिँ मोटामोटी उद्योग साइडतिर भने 10% कन्ट्रिब्युसन छ भने ससाना एसएमइजहरूको 90% कन्ट्रिब्युसन छ। रोजगारीमा पनि ठुलाले चाहिँ त्यसै 10-12% दियो भने 88-90% चाहिँ ससानाले दिएछ भनेदेखि ससाना उद्यमीलाई त तपाईँको सहयोग गर्नै पर्छ सरकारले, यो ब्याङ्कले पनि चाहिँ मद्दत गर्नुपर्छ। हामी कहाँ अलिकति के छ भने ब्याङ्कले पनि जुन किसिमको एसएमइजमा लगानी गर्ने विधिलाई अलिकति रिस्क लिन नचाहने किसिमको, होइन? र चाहिँ ब्याङ्क भनेको एउटा रिस्क व्यवसाय पनि हो, अलिअलि लिनु पऱ्यो के, सबै डिपोजिट लिने लगानी गर्ने त्यसो मात्र कमाउने पनि होइन। राम्रा राम्रा स्टार्टअप प्रोजेक्टमा ब्याङ्क आफैले पनि पुँजी निर्माण गरेर लगानी गर्नुपर्छ। यो स्टार्टअप बिजनेसमा ब्याङ्कले अगाडि बढ्यो भनेदेखि हामीले 20वटा नयाँ प्रोजेक्ट गऱ्यो भनेदेखि ससाना, होइन, 15वटा असफल भने 5वटा मात्र सफल भयो भने त्यसले ठुलो धनजनको चाहिँ आम्दानी गर्न सक्छ, ब्याङ्कलाई पनि राम्रो हुन्छ, ससाना उद्यमीलाई पनि राम्रो हुन्छ। यो विधिमा चाहिँ एउटा ब्याङ्क पनि जानुपर्छ र सरकारी नीति पनि एसएमइजलाई माया गर्ने किसिमको आउनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
एउटा यहाँहरू त अब 30-40 वर्षदेखि नेपालमै दुःख गरेर बसिरहनु भएको छ, मतलब सस्टेन हुनुहुन्छ भनौँ न।
हजुर, हो हो,
तर साना व्यवसायीहरूले चाहिँ किन त्यो धैर्यता उनीहरूमा नभएको हो कि के हो त? किन उनीहरू चाहिँ नेपालमा लगानीको वातावरण छैन, हामीलाई धेरै गाह्रो छ, हुन त हामीले अघि नीति नियमका कुराहरूमा पनि धेरै झन्झटिलो कुराहरू पनि रहेको छ भनेर भनिराख्यौँ। नेपालमा त्यो किसिमको साना व्यवसायीहरूलाई, मझौला उद्यमीहरूलाई चाहिँ इन्करेज गर्ने खालको नीति नै अलिक कमजोर देखिएको हो त?
त्यस्तो होइन, काम त भइ नै रहेछ नि। मैले भने अझ पनि यो जिडिपीमा कन्ट्रिब्युसन र चाहिँ एउटा रोजगारी दिने काम साना मझौला उद्योगिक व्यवसायहरूको छ कि, तर उहाँहरूलाई पनि अलिकति फेसिलिटेट गर्ने होइन, एउटा ब्याङ्किङ प्रणाली पनि हुनुपर्छ। सरकारले पनि एउटा एक किसिमको एसएमइजलाई अलिकति प्रमोट गर्नुपर्ने भन्ने कुरा नीति हुनुपर्दछ। अब ब्याङ्किङ क्षेत्रमा कस्तो छ भने तपाईँलाई म जोड्न चाहन्छु कि अब ठुलालाई चाहिँ ब्याज दर होइन, ठुल्ठुलालाई चाहिँ अब बेस रेट भन्ने प्रचलन आयो होइन।
हजुर।
बेस रेटमा 0.5% अथवा 0.25% होइन, त्यति लिएर ब्याजमा लगानी गर्छ भने सानालाई चाहिँ त्यो बेस रेटमा 3% 4% गरिदिन्छ होइन। त्यसले गर्दाखेरि उसको ब्याज दर महँगिन जायो, लागत पनि महँगियो।
तर त्यसमा पनि अझ बिचौलियाको भूमिका महत्त्वपूर्ण देखिन्छ फेरि।
मैले यसमा ब्याङ्कको लोनमा बिचौला हुँदैन। मैले यहाँलाई के जोड्न खोजेँ भनेदेखि जबकि त्यो 90% एसएमइजहरू छन्, ठुला उद्यमीलाई जुन किसिमको ब्याज दर हुन्छ नि, ससानाले पनि त्यही ब्याज दरमा ब्याङ्कले लगानी गर्नु पऱ्यो कि त्यो बेस रेटमा जुन प्रिमियम लिन्छ नि त्यसै चाहिँ भिन्न गर्नु भएन, एउटा बराबर रूपमा लगिनु पऱ्यो। अब ब्याङ्कलाई चाहिँ 0.25 0.50 बेस रेटमा लिएर पनि फाइदा छ भने ससानालाई किन 3-4% लिने, त्यो त गर्नु भएन नि त। यो किसिमको नीति आउनु पर्यो भन्न खोजेको एसएमइस प्रमोसनको लागि। अब सबै सचेत छन् होइन। अब चाहिँ जसले जे भन्नेमा हामी लोन लिएर काम गर्दैनौँ, हामीलाई पनि केही सहुलियत चाहिन्छ भने एसएमइजहरूको पनि आवाज आइरहेछ। यसलाई ब्याङ्कले एड्रेस गर्नैपर्छ, सरकारले पनि अलिकति टेवा दिनुपर्छ। अन्यथा हाम्रो मुलुकको चाहिँ जुन किसिमको अहिले पैसा ब्याङ्कमा छ नि खाँचिएर अथवा चाहिँ थपाथप थपाथप खरबौँ छ नि लगानी हुन नसकेको, झन् झन् बढेर जान्छ। यो ब्याङ्किङ ब्याज र चाहिँ सरकारी नीति एसएमइज मैत्री पनि हुनुपर्छ ठुला लगायत भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
देशमा बेरोजगार छ एउटा हैन, विदेशिने क्रम बढ्दो छ, दोस्रो बेरोजगार भएकै कारणले विदेशिने क्रम बढ्दो छ।
हो हो
उद्योग कल कारखाना नेपालमा भने जति छैन, जति पनिमा काम गरिरहेको हुन्छ मजदुरहरूले, काम गर्नेहरूले गरिरहेको हुन्छ, उनीहरूले त्यति मात्रामा सुविधा नपाएको कारण पनि रोजगारी सृजना नभएको, भएकाले पनि राम्रो काम गर्न नसकेको र विदेशिन बाध्य भएको भनेर कुरा गर्दै जाँदाखेरि फेरि अन्तिममा चाहिँ निजी क्षेत्र नै ठोकिएको हुन्छ।
हो हो हो,
यो किसिमको सेवा सुविधा या युवाहरूलाई आकर्षण गर्न सक्ने खालको क्षमता किन नभएको हो?
यस्तो छ कि अब हाम्रो उत्पादन विधि नै ढिला छ, कम छ होइन। अब हामी तलब मान पनि निकै तल छौँ, धेरै तलब दियो भने लागत बढ्छ, बिक्री नै गर्न सकिँदैन होइन। भन्दाखेरि अब जहाँ गहिरो त्यहाँ पानी भने जस्तो छ नि, जहाँ फाइदा छ त्यहाँ जान्छ कि। हाम्रो युवाहरू चाहिँ विदेशमा गएर फाइदा छ, उसलाई धेरै तलब मान पाउँछ, जान्छ, जानै नहुने भन्ने कुरा त होइन नि। मैले पुनः एउटा के दोहोऱ्याउन खोजेँ भने, जोड्न खोजेँ भने तपाईँसँग, यो विदेशमा जुन हाम्रो युवाहरू जानुभएको छ, एउटा त उहाँले सिप सिक्छ नि, अब म 10 वर्ष गर्ला, ल 20 वर्ष गर्ला, त्यसपछि आएर मेरो मुलुकमा के गर्छु भन्ने भावना हुन्छ, गर्छन् नै। जहिले पनि विदेशमा त बस्नै सक्दैन नि होइन, टिक्नै गाह्रो हुन्छ भनेदेखि त्यो बेलामा उहाँलाई स्वदेशमा बस्ने वातावरण निर्माण गर्नु पर्यो। अहिले चाहिँ जति पनि आएको त्यो पैसा अहिले चाहिँ घर बनाउने, टिभी कराउने, रमाउने, बच्चा बच्चीलाई चाहिँ पढाउने, त्यसैमा मात्र खर्च भइरहेको छ कि। अनि राष्ट्रिय उत्पादनमा पनि पैसा लगाउनु गर्नु पर्यो भन्न खोजेको कि उहाँले त्यो गरेको हरेक वर्ष 10% गऱ्यो भनेदेखि होइन, उहाँले जुन कमाएको 10 वर्षमा 100% जस्तो भयो होइन, 10 10 थप्दै जान्छ नि त। यस्तो विधिले उहाँहरू चाहिँ भोलि पर्सि फर्केर आयो भने चाहिँ हाम्रो ठुल्ठुलो परियोजनामा जलविद्युत होला अथवा कुनै पूर्वाधारमा होला अथवा डाटा सेन्टरमै गर्ला, त्यस्तो चाहिँ गऱ्यो भनेदेखि त्यो कम्पनीबाट केही उहाँलाई बेनिफिट पनि आइरहेको हुन्छ होइन, केही वर्षपछि होइन। अनि त्यहाँ उसले चाहिँ घर फर्केर आएर सिकेको सिप अनुसार काम पनि गर्न पाउँछ। त्यो विधि हामीले मुलुकमा बनाउनु पर्यो। विगतमा म 1988तिर म जापानमा चाहिँ एउटा इन्जिनियरिङ कोर्सको लागि गएको थिएँ। त्यस ताका चाहिँ तपाईँको म भर्खरको छिटो थिएँ त्यो बेलामा, त्यस्ताका चीनका चाहिँ टोलीहरू सबै जापानबाट टेक्नोलोजी सिक्थ्यो कि पढ्न आउँथ्यो त्यहाँ, हामीसँगै थियो होइन। आज चीनले त्यो टेक्नोलोजी सिकेर आज जापानलाई पनि फड्को मार्ने गरी चाहिँ अगाडि बढिरहेको छ टेक्नोलोजीमा होइन। भनेदेखि हामीले त्यो नीति किन ठुला मुलुकले कसरी अगाडि बढ्यो त, चीनले के गरेर अगाडि फड्को मार्यो, भारतले के गरिरहेछ भनेको फड्को मारेको होइन। जस्तै नरेन्द्र मोदीको नेतृत्वमा कहाँबाट कहाँ पुग्यो भारत, आज विश्वको चौथो तेस्रो हुने दाबी गरिरहेछ भन्दाखेरि यो किसिमको उहाँले के त्यो विधि पनि अलिकति हामीले देखासेखी सिक्नु पऱ्यो कि छिमेकीबाट, यो चाहिँ गर्नु पर्यो। र चाहिँ हामीले यो युवालाई चाहिँ तपाईँको यहाँ काम छैन भने विदेश जानुमा चाहिँ रोकिने भन्ने कुरा चाहिँ सक्दै सक्दैन, गरिनु पनि हुन्न। उहाँलाई फर्काएर स्वदेशमा राखेर फेरि गर्ने विधि र त्यहाँबाट आएको पैसालाई सदुपयोग गरौँ, राष्ट्र निर्माणमा लागौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ।
हजुर
मैले जाँदा जाँदै फेरि पनि एउटा प्रश्न सोध्न चाहेँ। चुनावी माहौल जो छ होइन, अहिले चुनावमा चुनाव केन्द्रित पार्टीहरूलाई निजी क्षेत्रले गोप्य रूपमा फन्डिङ गर्ने पनि गर्ने गरेको छ भनेर पनि भनिन्छ।
हजुर
चन्दा माग्न या भनौँ न सहयोग लिन आउने कुराहरू पनि भनिएको हुन्छ।
हजुर।
यस्तो कुराहरूको गतिविधि चाहिँ हुन्छ कि हुँदैन निजी क्षेत्रमा?
होइन, हामी त प्रष्ट हेर्नुहोस्, अब हामी एउटा स्टेप बाई स्टेप एउटा मेहनत आफ्नो चाहिँ रगत पसिना बगाएर कमाएर देशलाई सेवा गरिरहेको मान्छे हो होइन। हामी चाहिँ भोट चाहिँ दिने हो, नोट चाहिँ दिनेवाला छैन।
तर कतिपय बिजनेसम्यानहरू त आफै ब्रिफकेस लिएर पनि पुग्छन् भनेर भन्ने खालको कुरा।
मैले अघि नै पनि भने यो हरेक उसमा हुन्छ, धमिलोमा माछा मार्ने प्रवृत्ति केही न केही नेता र चाहिँ व्यवसायमा होलान्, त्यो आम जनता आम व्यवसायलाई यो लागू हुन्न भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। स्टुडियो समय आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बिजनेस फोकसको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमका अतिथि राजेन्द्र मल्लसँगै म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन। नमस्कार।